नमस्कार सबैजना, भिडियो हेरेर बस्नुहुने सबैजनालाई नमस्कार। अनि आजभन्दा 2 दिन अगाडि चाहिँ मैले मेरो फेसबुकमा पोस्ट गरेको थिएँ कि एकजना नेपाली दाइ नयाँ दिल्ली आएर अलपत्र पर्नुभयो भनेर फेसबुकमा पोस्ट गरेको थिएँ र त्यही पोस्टलाई चाहिँ धेरैजनाले सेयर पनि गरिदिनु भयो र धेरैजनाले चासो पनि राखिदिनु भएको कारण आज चाहिँ 2 दिनपछि चाहिँ उहाँको फ्यामिलीसँग कुरा हुन सफल भएको छ। उहाँको घर फ्यामिलीसँग कुरा भइसकेपछि चाहिँ यो भिडियो प्रस्तुत भइरहेको छ। भिडियो बनाउँदैछु म, किनकि अब भिडियो बनाउनुको कारण चाहिँ एउटै कस्तो भन्दाखेरि अब धेरैजनाले अझै पनि चासो राखिरहनु भएको छ, के भयो होला कसो भयो होला भन्ने जान्न इच्छुक हुनुहुन्छ र धेरैजनाले मलाई म्यासेज पनि गरिराख्नु भएको छ। अनि त्यही भएर अहिले चाहिँ यति बेला चाहिँ उहाँ मैसँग हुनुहुन्छ र उहाँलाई केही कुराहरू म सोध्छु। उहाँ चाहिँ उहाँ नै हो कि यहाँ नयाँ दिल्ली आएर अलपत्र पर्नुभएको थियो। अनि दाजु, अनि तपाईँ चाहिँ यहाँ कसरी आइपुग्नु भएको थियो?
2-3 दिन हराएर आइपुगेँ।
तपाईँ 2-3 दिन हराउनु भयो। ए, तपाईँ कोसँग आउनुभएको थियो यहाँ चाहिँ यो नयाँ दिल्ली भन्ने ठाउँमा?
त्यो एउटा मान्छे मधेसको थियो, त्योसँग आएको थिएँ।
ए, अनि मधेस कुन ठाउँको?
उहाँको धोबियाझार।
धोबियाझारको। अनि तपाईँको मैले सुनेअनुसार अनि तपाईँको के भन्छ अरे मोबाइल पनि उहाँलाई नै लगिदिनु भयो भन्ने सुनेको थिएँ, यो कुरा सत्य हो त? ए, अनि तपाईँ यहाँ चाहिँ कसरी आइपुग्नु भयो त? यो यहाँ हामीले काम गरिरहेको छौँ अहिले, जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँ कसरी आइपुग्नु भयो त?
हिँड्दै हिँड्दै आइपुगेँ।
ए, अनि तपाईँको आज फ्यामिलीसँग खबर पुग्यो, फ्यामिलीसँग कुरा गर्न पाउनुभयो। अहिले नै त्यो कुरा गर्न पाउनु भएको छैन, तर फ्यामिलीसँग कन्ट्याक्ट भइसकेपछि तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ नि?
कुरा गर्नु पाए राम्रो हुन्थ्यो।
ए, अब हिजोसम्म चाहिँ अघिसम्म पनि धेरै चिन्तित हुनुहुन्थ्यो, तर अहिले तपाईँको भान्जा, उहाँ भान्जा होइन, भान्जासँग मैले भर्खर कुरा गरेको थिएँ र उहाँले चाहिँ नम्बर दिनुभएको माग्नुभएको थियो मेरो। अनि उहाँको श्रीमती चाहिँ यति बेला काममा हुनुहुन्छ अरे। तपाईँको श्रीमती यति बेला काममा हुनुहुन्छ होइन?
श्रीमती काममा।
के काम गर्नुहुन्छ श्रीमतीले?
जाली बुन्नु।
उहाँको श्रीमती चाहिँ जाली बन्ने काम गर्नुहुन्छ। अनि यति बेला उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। अनि मेरो नम्बर माग्नुभएको थियो, अनि मैले नम्बर दिएँ। अनि अब भरे भोलितिर कति बेला फोन गर्नुहुन्छ अनि उहाँको कुरा हुन्छ। तपाईँ टेन्सन नगर्नु, अब तपाईँको घर फ्यामिलीसँग कुरा हुन्छ, कन्ट्याक्टमै बस्नुहुन्छ होइन। अनि तपाईँलाई यतिको दिन घर फ्यामिलीसँग कुरा गर्न नपाउँदा कस्तो भइरहेछ त?
नराम्रो लागेको थियो।
तपाईँ अनि कस्तो हेर्न सक्नुहुन्छ, उहाँको आँखा चाहिँ एकदम रसाइरहेको छ। अनि अब त्यही त हो नि, गरिब दुःखी मान्छे हिजोको दिनमा म पनि यस्तै अवस्थामा गुज्रेको थिएँ। मलाई चाहिँ त्यति बेला कसैले पनि सपोर्ट गरेन। अनि जे होस् अहिले इन्टरनेटको जमाना छ, हामीले सके जति मैले चाहिँ आफ्नो थ्रुबाट सकेको जति गरेँ, फोन पनि गरेँ धेरैजनालाई, अनि धेरैजनालाई म्यासेज पनि गरेँ, अनि धेरैजनाले मलाई पनि गर्नुभयो, चासो पनि राख्नुभयो। त्यही भएर तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँलाई के भन्न मन छ? तपाईँको अब त त्यस्तो गाह्रो हुँदैन, तपाईँको अब घर फ्यामिलीसँग कुरा भइबस्छ अब टाइम टाइममा।
सन्चै छ भन्नु।
ए, भिडियो हेर्ने तपाईँको फ्यामिलीले यदि हेर्दै हुनुहुन्छ भने सन्चै छ, राम्रोसँग काम गरेछ भनिदिनु।
राम्रोसँग काम गरिरहेको छ।
अनि अरू केही भन्नु मन छ तपाईँलाई?
अरू के भन्नु, के भन्नु छ र? राम्रो सन्चै छ, राम्रै काम पायो।
मलाई के भन्नु छ कि मैले तपाईँको घर फ्यामिलीसम्म खबर पुर्याइदिने काम गरेँ, मलाई केही भन्नु छ कि तपाईँले?
धन्यवाद भन्छु।
धन्यवाद भन्दा नि यो मान्छे भएपछि एउटा मान्छे भएपछि अर्को मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने कुरा मात्र हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब धन्यवाद चाहिँ अब उहाँहरूलाई जतिले सेयर गरिदिनु भयो, जतिले चासो राखिदिनु भयो उहाँहरूलाई। अनि तपाईँको गाउँको मान्छेले पनि हेर्दै हुनुहुन्छ, जसले तपाईँको बारेमा चासो राख्नुभयो उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ नि?
के भन्नु?
के भन्नुहुन्छ उहाँहरूलाई? धन्यवाद भन्नुहुन्न? अनि उहाँहरूले चासो राखिदिनु भयो।
धन्यवादै, धन्यवाद नै भन्नु।
ए उहाँले भन्नुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि यति बेला हामी चाहिँ यहाँ पार्कमा बसेर कुराकानी गर्दैछौँ। यो चाहिँ पार्क हो, हामीले काम गर्ने चाहिँ यहीँ छेउमा छ। अनि ल ठिक छ होइन। अब उहाँ चाहिँ यहीँ होटेलमै काम गर्नुहुन्छ, होटेलमै बस्नुहुन्छ। तपाईँ बसेको रुम भाडा तिर्नु पर्दैन होइन?
पर्दैन।
अनि उहाँ नयाँ दिल्लीमा चाहिँ फेरि यस्तो छ कि रुम चाहिँ आफैले लिनुपर्ने छ, तर उहाँले चाहिँ उहाँको चाहिँ भाग्य चाहिँ लेखेर आउनु भएको छ जस्तो छ। उहाँ चाहिँ स्टाफ रुममै बस्न पाउनु भएको छ, उहाँ चाहिँ किराया तिर्नु पर्दैन। काम अनि कस्तो भइरहेछ त नि?
काम ठिकै छ,
साह्रो गाह्रो त परेको छैन नि?
परेको छैन,
साह्रो गाह्रो पऱ्यो भने भन्नुहोस् है।
परेको छैन साह्रो, ठिकै छ काम।
ए अनि तपाईँको तिनजना छोराहरू पनि हुनुहुन्छ होइन?
हजुर, तिनजना अजय, विजय, अभिषेक।
अनि यत्रो दिन भइसकेको थियो तपाईँको घर फ्यामिलीसँग कुरा हुन नपाएको। अनि तपाईँले अनि मलाई त भन्नु भएन, मैले त अब त्यति चासो पनि राखिनँ। एक दुईचोटि अब कामको टाइममा त्यति कुरा गर्ने टाइम यो टाइम पनि हुन्न। अनि अस्ति भन्नुभयो यस्तो यस्तो भएर, त्यो पनि उहाँ विवेकजीले भन्नुभएको थियो मलाई चाहिँ। अनि त्यसपछि मैले चासो राखेर चाहिँ अनि उहाँको चाहिँ, किनकि म पनि उतैको हो, त्यही भएर पनि सम्भव भयो। अनि उहाँको विषयमा चाहिँ मलाई एकदम चासो लागेको चाहिँ हिजोको दिनमा म पनि त्यसरी नै, तपाईँ 2 दिनसम्म सडकमा पनि सुत्नु भएन?
2 दिन हो भने सुत्नु।
तपाईँ 2 दिनसम्म सडकमै सुत्नुभयो?
हजुर, 2 दिनसम्म सुत्नु।
ए अनि उहाँ चाहिँ 2 दिनसम्म सडकमा सुतेर अनि तेस्रोको दिन चाहिँ यहाँ आइपुग्नु भयो। अनि फेरि उहाँको साथी पनि कस्तो उहाँकोलाई ल्याउने मान्छे जसले ल्याउनु भएको थियो, अनि उहाँले चाहिँ उहाँको मोबाइल फोन लगिदिनु भएछ। उहाँसँग पैसा पनि रहेनछ, मागेर खानुहुन्थ्यो अरे। 2 दिनसम्म मागेर खानुभयो होइन?
हजुर।
अनि मागेर खानुभयो। अनि तेस्रो दिन चाहिँ यहाँ आएर अनि हाम्रोमा पनि काम खाली नै थियो र काम राखिदिनु भयो। अनि त्यसपछि अहिले काम गरिरहनु भएको छ। अनि कतिजनाले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो कि अब 1 महिना काम गराउनु अनि त्यसपछि पैसा दिएर घर पठाउनु पनि भन्नुभएको थियो। त्यो चाहिँ होइन कि अब उहाँ पनि एउटा गरिब परिवारबाट हो, म पनि एउटा गरिब परिवारबाट हो, त्यो कुराहरू बुझ्छु होइन। उहाँले काम गरिरहनु भएको छ राम्रोसँग, एकचोटि उहाँको फ्यामिलीसँग राम्रोसँग कुराकानी गराइदिने वातावरण मैले बनाइदिएको छु होइन। अनि मतलब मसँग कन्ट्याक्ट छ, अब मेरो पनि नम्बर उता गइसकेको छ र अब उताको पनि नम्बर आउँछ, अब भरेसम्म आउँछ त्यो चाहिँ। अनि त्यही हो, अब सबैजनालाई धेरै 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 मुष्ट धन्यवाद जतिले सेयर गरिदिनु भयो, जतिले चासो राखिदिनु भयो। अनि यो विषयलाई चाहिँ अब यतै टुङ्ग्याइदिनु हुन अनुरोध पनि गर्दछु। यो चाहिँ जति सक्दो सेयर गरिदिनु होला सबैजनाले, सबै सामु पुगोस्। अनि उहाँ चाहिँ अहिले खुसी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, पुरै मुस्कान छ उहाँको। अलिअलि निराशपन छ अझै पनि, तर हिजोसम्म उहाँ चाहिँ एकदम धेरै स्याड हुनुहुन्थ्यो। अनि जति सक्दो सेयर गरिदिनु होला। धन्यवाद।